स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयो सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नै फाइन छौँ। गुड मर्निङ। अनि सबैजनाले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। र आजको बिहानी चाहिँ हाम्रो यस्तो हिलोबाट सुरु हुँदैछ। असारे 15 त अब दही चिउरा खाने दिन हो, त्यही भएर चाहिँ सुरुवात गरेको होला नि त। हाम्रो उता बिजौरी भन्ने ठाउँमा चाहिँ आजको दिन रोपाइ गर्छन् कि असार 15 गते, जहाँदेखि हुन्छ जसरी हुन्छ बिहार लिएर चाहिँ रोप्छन्। अनि त्यही भएर यस्तो देखाएको होला नि त नतिजा। आज हामी बिहेमा जाने भन्ने कुरा थियो कि सबै फ्यामिली नै। औ यस्तो हालतमा चाहिँ बिहे कसरी हुने भनेर सोचिरहेको छु कि मैले। मुख पनि धोएको छैन मैले त। र हिजोदेखि पानी आइरहेको छ क्या, हिजो साँझदेखि पानी आएको, अहिलेसम्म फाटेको होइन। मतलब राति त एकछिन फाटेको थियो, फेरि पानी आयो। हेर्नु न यस्तो हिलो है, यस्तोमा साडी लाएर कसरी जानु हो बिहेमा यस्तो हालतमा। फाइनली हामी चाहिँ सटेर रेडी भइसक्यौँ जाने भनेर। फाइनल लुक चाहिँ यस्तो साडी बिग्रेको छ मेरो त, फेरि यस्तो भयो है। यो मान्छेलाई यस्तो गरे नि यता हो कि लोटेर होइन छ, जाम त जाम जाने होइन, यता हो कि जाने। हेर बिहामा जानेहरू जन्तीहरू अझै आउनु बाँकी नै हुनुहुन्छ भित्रबाट। लोटिन्छ के, हे भगवान्। हेर जाम भन्दै दौडेको हेर, देखा लोटेर एकचोटि लोटेर उहाँ कपडा फोहोर गरिसक्यो यो मान्छेले फेरि भन्ने भन्यो त्यो होला कि जाम रे। हेर न सब हिँडेको मैले भिडियो बनाउला छु। सानै लोटिन्छ क्या, लोटिन्छ के, हे भगवान्। उसले हुक्का खा मलाई एउटा। मान्छेहरू जान लागिसक्यो अटोमा टक्क लाएर। हेर न मेरो छोरा हो अगाडि भयो। त्यो झर्न लाग्यो लोट लाग्यो, त्यसलाई राम्रो पार्नुलाई, त्यसलाई राम्रो हेर्नु लाग्यो। ओ my God, त्यतिका नै 30 को बनाइदिनु। हामी मात्रै हिँड्दै आएर अटोमा नआएर यस्तो धौबो कि यस्तो धौबो कि कुरै थाहा थियो कि अटो प्याक थियो अनि सबै अटोमा चढेर गइसक्यो। हामी त्यति दुईवटा मात्रै हिँड्दै हिँड्दै आधा बाटो आइपुग्यो। मेरो छोराको हालत भयो कस्तो भयो होला थाहा छैन। अब कतिखेर चाहिँ गइपुग्ने, यहाँसम्म आइपुग्यो। बिजोक लागिरहेको मलाई। मान्छे कति राम्री देखिएका छन्। मोबाइललाई पनि देखाइदिउ न यार, कस्तो देखेको छु मैले हेर्न चाहन्छु। तर चाहिँ यस्तो हुलियामा छ कि कपालहरू फुस्केर यस्तो भइसक्यो यहाँ कता कता कपाल ल्याउनु।
जयतिर
अनि साडीको हुलिया यस्तो भइसक्यो कि साडी लत्री लत्री यस्तो धबा चुडेल जस्तो भइसक्यो। शीर्ष आज यस्तो राम्रो भयो नि डाहा लाग्यो। यस्तो राम्रो भएको छ नि, त्यही भएर राम्रोसँग देखाइदिने अरे के मैले यिनलाई। ए, आयो नि भयो। उताबाट आइसक्नुभयो र हामीले भेटाइसक्नुभयो, हामी पछाडि आएर पनि सर्टकट आएर यस्तो राम्रो भएको क्या भयो भयो। बिहा घर आइपुग्यो, एन्ट्री हुन लागिसक्यो बिहा घर। टेन्ट सेन्ट टाँगेर। ओ my God, ऊ आहन पर्छ आन्टीहरू। विशाल जमुना हिला रहेछ तल। मेरो छोरा कहाँ कहाँ? खै बाबु, खै बाबु, किन यही खोजेकै थियौ तिमीले, के खोजेको थियौ तिमीले? खाम न, खाम न। यस्तो उता चाहिँ दुला दुलानी उता। ओहो। Oh my God.
एउटा काँटा पनि छैन।
सलाद बनाउने गाजर कसै कसैलाई मनपर्छ भने खान आउनुलाई कृपया।
नआउनुला।
देख्नु हाम्रो सासूहरू डेन्जर डेन्जर।
मैले भने कि राम्रो सोचेर भने।
हेल्थ।
खै यता आउँछ बाबा। थोरै हालिदिनु होला है, उता हिँड्नुको उता हेर्दै जाऊँ न के के थोरै भयो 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 भयो। कस्तो खानाको भिडियो बनाउनु पर्ला, रेसिपी भनेको हुँदै भएन भने। एकछिन क्या एकछिन, कस्तो हो र हे भगवान्, यस्तो हिलो छ कि यहाँ फेरि बाबा। म भिडियो बना खै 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 बाबा, यस्तो छ मोज मस्ती। ए अचार सलाद, त्यो झोल मासु होला, त्यो सुप के भन्छ नामै आएन, यो के हो आएन नामै मलाई त। भात उसको लागि भनेर ल्याइदिएको, म त खाँदिनँ नि त राँगाको मासु। यो राँगाको मासु त होला है यस्तो गरेको, यस्तै त हुन्छ है, कस्तो हुन्छ मलाई थाहा छैन। यत्रो यत्रो डल्ला त राँगाको मासु त होला है। अरू चाहिँ उहाँ उहाँ लाइन लाख्नु, सिरिसा उहाँ लाइन लाख्नु। यस्तो झ्याउ छ कि यहाँ टाउको दुख्यो, घर कसरी पुगौँला भन्ने भइसक्यो। यस्तो समस्या है, जता कतै मान्छे नै मान्छे। खाऊ ल, खाना जन्मेकाहरू खाऊ, खान्छु, नखाएर बाँच्न सरकारले दिएको छ र भन्दा हेर न, बाबुको भात पनि खनाइकन यस्तो तल्ली नगरेको भए नि हेर हड्डी, हेर यहाँ हड्डी, यो त त्यही हड्डी पकाएर यस्तो बिजोग बनाएको यिनीहरूले। छ्या, कपडाको हुलिया हेर न यसको, र उहाँ अरू कोही त्यसरी खाएर खाऊ खाऊ। र यहाँ लाइन लाग्यो बिहे भोज कपडा हेर हिजो। म त भित्र गएर अचार खाने भन्ने सोचिरहेको छु, अब कतिखेर भित्र जान्छु अनि अचार खान्छु म त। यिनीहरूको मासु खाइदिन्न के म। ए पानी लिएर आएको छु मैले ऊ यहाँ बोतलमा। बुवालाई हेर त्यहाँ स्यान्डलको हालत हेर, जहिले यस्तो यस्तै हुन्छ भने अब त के गर्नु र खै जिन्दगीलाई। अब त्यहाँ सुपर ग्लु छ कि नै भनेर जानु लाग्छु। सारीको हालत हेर यहाँ हिलोले, यस्तो हिलो छ कि यस्तो हिलो छ के भन्नु र। त्यही माथि स्यान्डलको हालत, अब कसरी चाहिँ घर जानु हो? जिन्दगीमा यस्तै यस्तै हुन्छ र मलाई झ्याउ लाग्छ कि मेरो जिन्दगी ठिक छैन। उनीहरू खाना लगाएको, मेरो हालत यस्तो भएको, स्यान्डल पकेर हिँड्नु पऱ्यो। यहाँ पसल सँगै अब सुपर ग्लु पाइन्छ कि नै त्यहाँ सोध्नु पर्ने। मैले एउटा मात्रै भनेको त दुईवटै भएको रहेछ नि। अर्को झन् यसरी गइसकेछ, अनि अर्को फेरि यसरी गइसके भयो त अब समस्या मलाई। अब रित्तै हिँड्छु भयो राखेर यस्तो झ्याउ लागिसक्यो मलाई त। बिहेमा आएपछि यसरी रित्तै खुट्टा हिँड्नुपर्छ भनेपछि के बिहेमा आउनु, यस्तो पनि जिन्दगी छ मेरो। हेर न रित्तै हिँड्नु पऱ्यो यसरी यस्तो बाटोमा। दुलानीको भात खानाको भिडियो बना भनेको के। नमस्ते, अब बहिनीसँग भात खान लाग्नु बसेर। खै दुलानी नानीले यता हेर त। हजुर उता गएर बस न, उता गएर दुला दुलानीसँगै बसेको हेर कस्तो हेर्नु हाम्रो नयाँ दुला दुलानी त्यो तर ह्यान्डसम हुनुहुन्छ क्या, खतरा बसेर भात खान लाग्नु त के गर्नु पर्यो त बिजोग भयो। ब्रोइलरको मासु पनि छ अरे, म गएर सोध्नु पऱ्यो कहाँ पो रहेछ। तर के गर्ने, मेरो त हालत त्यस्तो भएको है। हेर्नु न, आउन बित्तिकै भात खान बस्नु आयो, आज भिडियो नबना भन्नुहुन्छ मलाई। ऊ अर्को जन हेर सबभन्दा अगाडि बसेको अस्ति खाइसक्यो। अब म पनि खान्छु, यिनको त केही भएन, मेरो त गयो सबै। हजुर कहाँ जाने किन्न? पैसा हुनु पर्ने, चप्पल नयाँ स्यान्डल किन्ने भन्नुभयो? यहाँले लगेर जान लाग्नु भयो त्यो मेरो ब्रोइलरको मासु पनि छ अरे, म गएर सोध्नु पऱ्यो कहाँ पो रहेछ। तर के गर्ने, मेरो त हालत त्यस्तो भएको है। हेर्नु न, आउन बित्तिकै भात खान बस्नु आयो, आज भिडियो नबना भन्नुहुन्छ मलाई। ऊ अर्को जन हेर सबभन्दा अगाडि बसेको अस्ति खाइसक्यो। अब म पनि खान्छु, यिनको त केही भएन, मेरो त गयो सबै। हजुर कहाँ जाने किन्न? पैसा हुनु पर्ने, चप्पल नयाँ स्यान्डल किन्ने भन्नुभयो? यहाँले लगेर जान लाग्नु भयो त्यो मेरो ब्रोइलरको मासु पनि छ अरे, म गएर सोध्नु पऱ्यो कहाँ पो रहेछ। तर के गर्ने, मेरो त हालत त्यस्तो भएको है। हेर्नु न, आउन बित्तिकै भात खान बस्नु आयो, आज भिडियो नबना भन्नुहुन्छ मलाई। ऊ अर्को जन हेर सबभन्दा अगाडि बसेको अस्ति खाइसक्यो। अब म पनि खान्छु, यिनको त केही भएन, मेरो त गयो सबै। हजुर कहाँ जाने किन्न? पैसा हुनु पर्ने, चप्पल नयाँ स्यान्डल किन्ने भन्नुभयो? यहाँले लगेर जान लाग्नु भयो त्यो मेरो स्यान्डल दुइटै गएको सबै बिजोग भयो नि मेरो आज। सब त्यस्तै म चाहिँ घर जान थियो, अहिले कस्तो भइसक्यो। सबभन्दा छिटो आएर प्यान्ट खोलिदियो कि यसलाई कस्तो गर्मी भएर उकुस मुकुस भएको थियो। आउँदा आउँदै बाइकमै सुति गएको भनेको यो त बिचरा। अनि यस्तो धौ भयो मलाई त, के गर्नु र। यो साडीले मलाई यस्तो दुःख दियो। अनि चप्पलले स्यान्डलले पनि हेर न साडीको हालत कस्तो भएको खै, यस्तो भएको छ कि के भन्नु र खै। यस्तै खुट्टा हेर, यस्तै बसेर आइदियो म त यसरी। यस्तो बिजोग भयो कि, यस्तो बिजोग भयो कि म बयानै गर्न सक्दिनँ। अब चाहिँ यिनी सब खोल्छु, फ्रेस हुन्छु, अनि त्यसपछि पानी ल्याउन जानुपर्ने हो। 5 बजिसक्यो, अरे 6 बजिसक्यो, के को 5 हो र, 6 बजिसक्यो। उनीहरू चाहिँ आएको छैन, अब कतिखेर आउने थाहै नै छैन नि त। अब हेरौँ, पहिला फ्रेस हुन्छु है। कति धेरै पानी ओसार्नु पर्ने छ। धाराको हालत हेर, यहाँ धारा बिग्रेर ऊ धारा फुटेको रहेछ कि, अनि यहाँ पानी नै आइरहेको छैन भने। अनि त्यहाँ दिदीले फेरि अहिले देखाएपछि मलाई किन देखायो भन्नुहुन्छ, त्यही भएर चाहिँ नदेखाएको, त्यहाँलाई चाहिँ धारा फुटेको भनेर मात्रै झलक्क देखाएको। ओके गाइस, हाम्रो जिन्दगी चाहिँ यस्तो बिजोग भएको छ पानीले गर्दाखेरि। यति धेरै पानी ओसार्नु पर्ने छ। हिजो पनि ओसारेन, साँझ पख ओसारे पऱ्यो, यसरी फाल्ने बिहेमा जाने भनेर तामझाम गरेर बिहान झन् पानी आएर एउटा एउटा पानी ओसार्ने नै भएन, त्यत्रै आइरह। अनि अब पानी ओसार्नु पर्ने, म एक्लै परेको छु, बाबुलाई सुताइदिएको छ। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहेँ। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु। Next day next vlog.